हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा हैन। यो चाहिँ मिनी भ्लग हो। आज जापानको म्याच थियो वर्ल्ड कप, अनि जापानको म्याच हेरिसकेँ। अर्को गेम चाहिँ अलिक राति 12 बजे छ, त्यही भएर म चाहिँ घुम्नुको लागि निस्किँदैछु साइक्लिङ हैन। अनि आज चाहिँ मलाई मनपर्ने ठाउँ जाँदैछु। अनि म चाहिँ एउटा स्प्राइट, दुईवटा जति स्प्राइट बोकेर जानु पर्यो भन्दैछु हैन। स्प्राइट लिइसकेँ मैले। अनि स्प्राइट लिएर म चाहिँ आफ्नो गन्तव्यमा जाँदैछु। धेरै टाढा छैन, नजिकै छ, त्यही खोला छेउमा हो। अनि यो खोला चाहिँ एकदम मलाई मनपर्छ क्या, यहाँ बसेर हेर्नु उताको भ्यूहरू। हरियाली छ एकदम, अहिले चाहिँ हरियाली भएको हुनाले झन् राम्रो देखिन्छ। अनि यो हरियाली हेर्दै हेर्दै जाने, अनि यता यो पुल कट्दै जानुपर्छ। हाम्रो कम्पनी जाने बाटो पनि यही हो। म चाहिँ अहिले साइकलमा आएको छु होइन। अनि खासमा चाहिँ म चाहिँ यो पार्क आउँछु क्या जहिले पनि, अब अलिकति टाइम मिले बित्तिकै, छुट्टी मिले बित्तिकै यो ठाउँ आउँछु, बस्छु। किनभने यहाँ चाहिँ मान्छे अलिक कम पनि आउँछ। अनि मान्छे कम भएपछि सुनसान हुन्छ, सुनसान भएपछि बस्नु मजा आउँछ क्या यहाँ। अनि साइक्लिङ गर्दा पनि भयो, दुईवटा रुट छ, अनि बस्दा पनि भयो होइन। साइक्लिङ गर्दै गर्दाखेरि चाहिँ फ्यामिली पनि आउँछ क्या यहाँ चाहिँ मान्छेहरू। म साइक्लिङ गर्दै गर्दा यहाँ चाहिँ दुईजना फ्यामिली आउनुभएको छ। अनि के बुढा बुढी अनि छोराछोरी आफूसँग सँगै लिएर होइन साइकलमा कति मजाले। अनि म पनि साइक्लिङ गरिरहेको छु अहिले होइन। अहिले मौसम पनि राम्रो छ, अनि त्यही भएर साइक्लिङ गर्ने एकदम मन लागेर म निस्केको थिएँ। अनि साइक्लिङ गर्दैछु। यताको अहिले मौसम पनि गर्मी गर्मी भए पनि बेलुका चाहिँ शीतल छ, त्यही भएर म एकदम यहाँको चिसो हावा शीतल लिँदैछु एकदम रमाइलोसँगले होइन। एकदम राम्रो फिल गरिरहेको छु अहिले। र अनि अब बाटो चाहिँ अब हेर्नु न यस्तो बनाइन्छ जान्छ, अब पिचै पिच जहाँ पनि अब पिचै पिच। अब यहाँ यो पनि अब साइकल कुदाउने मात्र रुट हो होइन। यहाँ अब कुद्नु पनि मिल्यो, साइकल कुदाउने चाहिँ खास गरी हो। अनि अब साइकल कुदाउने ठाउँ पनि त्यस्तो पिच बनाइन्छ, बस्ने ठाउँ ठाउँ ठाउँमा यसरी बनाइदिन्छ होइन। अनि मैले चाहिँ अघि किनेको यो स्प्राइट र मैले एउटा उयो किनेको थिएँ पोट्याटो चिप्स, अनि त्यो चाहिँ मैले खानु पऱ्यो भनेर म झिक्दैछु। एकछिन अब साइक्लिङ गरिसकेँ होइन। धेरै लामो भिडियो बनाउँदाखेरि धेरै लामो हुन्छ, त्यही भएर मैले चाहिँ मिनी भ्लगको लागि चाहिँ छोटो छोटो बनाएको छु सबै। अनि यस्तै छ मेरो चाहिँ दिनहरू होइन। अनि एकछिन बसेर चाहिँ केही खाजाहरू, खाजा त नभनौँ जस अब यसो घुमेको बेला चाहिँ बसेर यसो चिसोहरू खानु मन लाग्छ, चिप्सहरू, त्यही भएर मैले पनि बोकेर ल्याएको थिएँ। अनि यहाँ बसेर भ्यू हेर्नु झन् मजा आउँछ। अनि आज मौसम पनि एकदम राम्रो भएको हुनाले चाहिँ मलाई आउनु पनि मन लागेको थियो, अनि आएँ पनि है। यस्तै छ मेरो चाहिँ कोरियामा दिनहरू यसरी नै कटिरहेछ। छुट्टीको बेला कहिले रुममा, कहिले यताउता बाहिर निस्क्यो, कहिले पार्कतिर होइन, यसरी नै छ। सधैँ रुममा मात्र बसेर पनि नहुँदो रहेछ क्या साथीहरू, त्यही भएर अब बाहिर बेला बेलामा निस्किनुपर्छ जस्तो लाग्छ। रुममा बस्दै बस्दाखेरि त एउटै रुममा अब गुम्सेर कति बस्ने क्या होइन। बल्ल बल्ल छुट्टी हुन्छ 2 दिन, यसो छुट्टी भएको बेला त बाहिर यसो हावा खान निस्किउँ जस्तो लाग्छ, त्यही भएर म आज निस्किएको छु। अर्को मेरो छुट्टीमा चाहिँ अर्कै ठाउँ जान्छु भनेर सोचिरहेको छु। अनि मेरो छुट्टी चाहिँ आजको लागि अब यस्तै भयो। भोलिदेखि मेरो ड्युटी छ, सुरु हुन्छ ड्युटी, ड्युटीमा जानुपर्ने हुन्छ। ल है त, अब एकछिन बस्छु अनि यहाँनिर एक दुई चक्कर हान्छु। अब ठाउँ ठाउँमा यस्तो कोरियामा चाहिँ सुविधाहरू हुन्छ, बसेर खानुको लागि यस्तो टेबलहरू राखिदिरहेको हुन्छ, बनाइदिरहेको हुन्छ, फोहोर फाल्ने ठाउँ ती हुन्छ होइन। सबैजना अब बसेर खानु पनि मिल्यो होइन। अनि फोहोरहरू चाहिँ फेरि जथाभावी फाल्नु मिल्दैन है, फेरि फोहोर फाल्यो भने चाहिँ अब सिसी क्यामेरामा चाहिँ उयो भइरहन्छ क्याप्चर, अनि फेरि तिनीहरूले त्यो सिसी क्यामेरामा देख्यो भने, फोहोर परेको देख्यो भने चाहिँ फेरि अनि हामीलाई हाम्रो फेस उयो गरेर स्क्यान गरेर चाहिँ हामीलाई चाहिँ फाइनहरू तिराउँछ क्या। त्यही भएर अलिकति फोहोर फ्याँक्दा चाहिँ एकदम केयरफुल्ली फ्याँक्नुपर्छ। त्यही पनि फ्याँक्नु हुँदैन जता पायो त्यतै, सबै त्यो राख्ने ठाउँ हुन्छ, त्यही राख्ने ठाउँमा फ्याँक्नुपर्छ। अनि यस्तै छ अब आजको दिन चाहिँ अब धेरै बस्नु पाउँदिनँ म, अब रुम गएर नुहाउनु पर्ने हुन्छ होइन। म चाहिँ अब रुम पनि आइसकेँ। ल अब मेरो चाहिँ मिनी भ्लग त्यति साह्रो बनाउनु जान्दिनँ, आजको लागि यति नै, फेरि बनाउने कोसिस गर्नेछु है त। आजको मेरो दिन यस्तै भयो। जापानले 4 गोल हान्यो, 4 गोल हानेको खुसियाली राम्रो लाग्यो मलाई जापान पनि। ल है त, यस्तै छ।